रवि लामिछानेमाथि देउबा र ओली विशेष त उहाँहरू दुवैजनाले राजनीतिक प्रतिशोध ठानेर नै जेलमा राख्नु भएको छ भन्ने कुरामा बीपी काङ्ग्रेस प्रष्ट भएर हामी यहाँ उभिएका हौँ। अहिलेको न्यायालयलाई देउबालय भन्दा हुन्छ, अहिलेको न्यायालयलाई केपी ओलालय भन्दा हुन्छ। त्यो कारणले यो न्यायालय रहेन। न्यायालय यदि हुन्थ्यो भने, सुन्नु म भन्दैछु, न्यायालय यदि हुन्थ्यो भने यहाँ सुन्नुहोस्, हामी थुनिने डर थियो, त्यो कारणले जेल हालेका हौँ, त्यो कारणले सत्ता गठबन्धन तोडेका हौँ, त्यो कारणले रवि लामिछानेलाई सत्ताबाट बाहिर निकालेको हुन्। उहाँहरू स्वयं आफै भनिराख्नु भएको छ र त्यो हामीले किन भन्नु पऱ्यो, तपाईँहरूले किन भन्नु पऱ्यो, भनिराख्नु भएको छ नि त। भ्रष्टाचारको सबैभन्दा ठुलो बा भएको अहिलेको सम्मानीय प्रधानमन्त्रीबाट उनका दलका त्यही सदनका जुन सदनमा दोस्रो पटक प्रतिनिधि सभाको सदस्य जित्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछाने, ठिक त्यही सहकारीका प्रकरणमा उनका पार्टीका प्रतिनिधि सभाका तल पनि नजाउँ, उनका श्रीमतीकामा पनि नजाउँ, भाइ छोराका पनि नजाउँ, त्यही पार्टीका प्रतिनिधि सभाका सदस्यलाई मुद्दा लाग्दाखेरि सहकारीको
हजुर। अँ। अँ। हजुर, हजुर। अँ। अँ, अँ। अँ।
बगैँचासँग तपाईँको चाहिँ पुलिसले पनि समात्नुपर्ने, सरकारी वकिलले पनि एकदम ज्वाइँ ससुरालीमा आयाजनरी गइकन चिया खानुहुन्छ कि कफी खानुहुन्छ कि चिसो खानुहुन्छ कि तातो खानुहुन्छ, पानी कस्तो खानुहुन्छ, मिनरल वाटर खानुहुन्छ कि के खानुहुन्छ भनेर सोधेर त्यो खुवाएर अनि उहाँलाई कहाँनिर दायाँ बायाँ लाउने हो त्यो लाएर अनि धरौटीमा छोड्नु मिल्ने, त्यही प्रकृतिको
अँ। अँ। अँ, अँ।
कसैलाई त एकै घन्टामा छोडेको छ।
हजुर।
अनि त्यही प्रकृतिको दोषमा अरू उहाँले के के गल्ती गर्नुभएको छ, यो देवालयहरूले भोलि के निर्णय गर्छन् त्यतातिर म जान्न चाहन्न रवि लामिछानेको, म यो सहकारीको कुरामा आउँदैछु।
अँ। हजुर, हजुर। अँ।
ठिक त्यही प्रकृतिका केसमा अनि रवि लामिछानेलाई जेलै हालिराख्नुपर्ने, उसले धरौटी पनि राख्नुपर्ने, फेरि राख्छु भने पनि नपाउने जेल।
भनेपछि न्यायालयको निर्णय नमान्ने।
पक्नुहोस्, यति मात्र होइन, म जेल, म अर्को ठाउँमा कारागार जो नैसर्गिक अधिकार हो एउटा बन्दीको, सुन्नुहोस्, म अर्को कारागारमा म के अरे सार्वभौमलाई निवेदन दिँदाखेरि नपाउने, यो अन्याय, योभन्दा ठुलो अन्याय के हुन्छ?
अँ। अँ, अँ। अँ।
त्यही कारणले भनेको अन्यायमा विरुद्धमा जो बोल्छ त्यो काङ्ग्रेस हो। त्यही काङ्ग्रेस भएर आज बीपी काङ्ग्रेसको सभापतिको नेतृत्वमा यो रवि लामिछानेमाथि राजनीतिक पूर्ण रूपमा देउबा र ओलीले, फेरि भन्छु, यो सत्ताको महानायक शेरबहादुर देउबा र यो सत्ताको प्रधानमन्त्री केपी ओली, यी दुईजनाको नेतृत्वमा रहेको सरकारले पूर्ण रूपमा राजनीतिक प्रतिशोध ठानेको ठम्याएर हामी दस्तखत खुला हृदयले दस्तखत गर्न आएको।
आउनु भएको छ। यहाँ आउनु। अँ। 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 अँ।
तर उहाँमाथि जुन अहिलेको सरकारले जुन राजनीतिक प्रतिशोध त्यहाँ लेखेकै त्यही छ नि त, रवि लामिछानेमाथि साधिएको राज्यले गरेको राजनीतिक प्रतिशोधका खिलाफमा हामी बीपी काङ्ग्रेसको सभापति श्रद्धेय सुशीलमान शेरचनको नेतृत्वमा हस्ताक्षर गर्न आज प्रारम्भ गयौँ र हाम्रा सबै जिल्लामा पनि हामीले सबै साथीहरूलाई जहाँ जहाँ छ त्यहाँ हस्ताक्षर गर्नु भनेर हामीले उहाँ सबै साथीहरूलाई आग्रह पनि गरेका छौँ र भोलि पनि अरू साथीहरू आउनेछन्। त्यसै उसमा उहाँमाथि राजनीतिक प्रतिशोध अहिलेको देउबा र ओलीको सरकारले साधेर नै उहाँलाई जेल चलान गरिएको छ र त्यसै ढङ्गले मुद्दाका प्रारूपहरू अगाडि बढाइएको छ भन्ने लागेर नै हामी आएका हौँ। यसको पछाडिको रिजन के हुनसक्छ भने उहाँले सत्तामा जानु थिएन यो रवि लामिछानेको नेतृत्वमा यो पार्टीमा, र त्यो एउटा पाटो थियो। तर गइसकेपछि उहाँ त प्रधानमन्त्री त हुनुहुन्थेन, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो। गृह मन्त्रालय हरेक देशको बहुत महत्त्वपूर्ण मन्त्रालय हुन्छ र यो देशको लागि पनि बहुत महत्त्वपूर्ण छ र त्यो गृहमन्त्रीबाट उहाँले खतरा ठान्नुभयो आफूलाई एक, र दोस्रो कुरा उहाँको पार्टीले पाएको जुन चौथो जनमत थियो त्यो जनमतबाट पनि उहाँले खतरा ठान्नुभयो र उहाँलाई राजनीतिक प्रतिशोध ठान्नुभयो। उहाँहरूका अहिलेका सत्ता सञ्चालकका श्रीमतीलाई त्यो मुद्दा नलाग्ने, सेम प्रकृतिका ये अहिलेका सत्तारूढ दलका नेकपा एमाले नेपाली काङ्ग्रेसका मान्यहरूलाई त्यो पृष्ठहरू उहाँले अपनाउनु गर्नुपर्ने। त्यो कारणले त मैले त आज के भन्ने सोचेर आएको थिएँ भने अब न्यायालय यो देशमा रहेन, यो देशमा देउबालय रह्यो। अहिलेको न्यायालयलाई देउबालय भन्दा हुन्छ, अहिलेको न्यायालयलाई केपी ओलालय भन्दा हुन्छ। त्यो कारणले यो न्यायालय रहेन। न्यायालय यदि हुन्थ्यो भने, सुन्नु म भन्दैछु, न्यायालय यदि हुन्थ्यो भने, यहाँ सुन्नुहोस्, न्यायालय यदि हुन्थ्यो भने सर्वोच्च अदालतले तिनटै तिनवटा जिल्ला अदालत, विशेष उच्च अदालत, सर्वोच्च अदालतले अपराधी करार गरेका, अपराधी भनेर निर्णय गरेका मान्छेलाई यिनलाई कुन कानुनले यिनीहरूले चाहिँ उनलाई चाहिँ यो मान्छे अपराधी होइन भनेर उहाँले निर्णय गर्नुभएको छ। हजारौँ मान्छेलाई, सैकडौँ मान्छेलाई, हत्याराहरूलाई, लुटेराहरूलाई, बलात्कारीहरूलाई, ज्यानवारहरूलाई गर्नुभएको छ नि यो यिनीहरूले नि। अनि त्यसलाई कसरी न्यायालय भन्ने? त्यही कारणले मैले फेरि भन्छु, यो देशमा न्यायालय अब रहेन। यो देशमा यी न्यायालयलाई हामीले देवालय भन्दा हुन्छ, यो ओलियालय भन्दा हुन्छ। त्यो कारणले हामीले ठान्यौँ, हाम्रो बीपी काङ्ग्रेसले ठान्यो, हाम्रो सभापति सुशीलमान शेरचन जो स्वयं जसको 3 पुस्ता यो देशको स्वतन्त्रताको लागि, यो देशका हरेक नागरिकको वाक स्वतन्त्रताको लागि, यो देशका हरेक निमुखा जनताले घाँस बाँस कपास सहज रूपमा राज्यले र देशले चाहिँ त्यसको प्रत्याभूति दिनुपर्छ भन्ने लडाइँमा होमिएको हाम्रो नेता हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले पनि त्यो ठान्नुभयो। त्यो कारणले हामी रवि लामिछानेमाथि देउबा र ओली विशेष त उहाँहरू दुवैजनाले राजनीतिक प्रतिशोध ठानेर नै जेलमा राख्नु भएको छ भन्ने कुरामा बीपी काङ्ग्रेस प्रष्ट भएर हामी यहाँ उभिएका हौँ।
भने यो दल अब चाहिँ रास्वपा अथवा रवि लामिछानेसँग डरायो,
त्यो डराएको त प्रष्टै छ त, उहाँहरूले आफै भनिराख्नु भएको छ त।
डराएरै नै हो।
हामी थुनिने डर थियो, त्यो कारणले जेल हालेका हौँ, त्यो कारणले सत्ता गठबन्धन तोडेका हौँ, त्यो कारणले रवि लामिछानेलाई सत्ताबाट बाहिर निकालेको हुन्। उहाँहरू स्वयं आफै भनिराख्नु भएको छ र त्यो हामीले किन भन्नु पऱ्यो, तपाईँहरूले किन भन्नु पऱ्यो, भनिराख्नु भएको छैन त। होइन, राप्रपासँग हाम्रो धेरै तपाईँले भने जस्तै एकदम राम्रै सम्बन्ध, त्यति स्टेज दिएर प्रोनाउन्सिएसन गर्नुपर्ने ढङ्गको सम्बन्ध हाम्रो छैन। हाम्रा मुद्दा मिल्ने हुनाले हामीले उनका मुद्दा लिएको छैन। बीपी काङ्ग्रेसको मुद्दा उहाँहरूले क्यारी गर्नुभएको हुनाले उहाँहरूसँग हाम्रो भेटघाट भइराख्ने, सभा समारोहमा बोलाएको ठाउँमा हामी गइराख्ने कुराहरू भइराखेको। अहिले यत्तिकै भन्दाखेरि त्यस्ता मुद्दाहरूमा भएका आन्दोलनमा बीपी काङ्ग्रेसको एकबद्धता हुन्छ। हामी भौतिक रूपमा जाने अथवा नजाने, उहाँहरूसँग अब आन्दोलनको सहकार्य गर्ने नगर्ने भन्ने कुरा हामी पार्टीले निर्णय गरेको। जहाँ जहाँ अन्याय भइरहेको छ, जहाँ अत्याचार भइरहेको छ, जहाँ म भन्दैछु, तपाईँ एकदम तपाईँले मानिराख्नु भएको छ भने जहाँ अन्याय भइराखेको छ, जहाँ अत्याचार भइराखेको छ, जहाँ भ्रष्टाचार भइरहेको छ, जहाँ असमानता भइराखेको छ, जहाँ समाजका कुनै पात्र व्यक्ति समाजले न्याय पाइरहेको छैन, त्यसका खिलाफमा बोल्ने, सुन्नु, अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, सुन्नुहोस्, शोषण गर्ने, त्यसका खिलाफमा बोल्ने मानिस मात्र काङ्ग्रेस हुन सक्छ।
होइन, निर्वाचन आयोगले मानेको मूल काङ्ग्रेस, रुख चुनाव चिन्ह भएको काङ्ग्रेस भन्नुभयो।
तपाईँ शेरबहादुर देउवालाई काङ्ग्रेस भन्दै हुनुहुन्छ,
नेपाली कङ्ग्रेसको जुन निर्वाचन आयोगले मानेको छ।
त्यो कारणले उहाँ मूल काङ्ग्रेस हुनुहुन्न।
हजुर।
उहाँ मूल काङ्ग्रेसको नीति छोडेको हुनाले त ऊ योगेन्द्रमान शेरचन शहीदको छोराको नेतृत्वमा 8 वर्ष अगाडि स्थापना भएको बीपी काङ्ग्रेसको सदस्य छु। त्यो कारणले म गर्व गरेर भन्छु, जो अन्यायका विरुद्धमा बोल्छ, अत्याचारका विरुद्धमा बोल्छ, असमानताका विरुद्धमा बोल्छ, शोषणका विरुद्ध, शोषकहरूका विरुद्धमा बोल्छ, त्यो नै काङ्ग्रेस हो। तपाईँ बोलिराख्नु भयो, तपाईँ पनि काङ्ग्रेस हो। ल भन्नुहोस्, अब तपाईँ आउनुहोस्।
हजुर, त्यही त। अब तपाईँ जुन काङ्ग्रेस भन्नुभएको छ, अनि आज आउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय वनस्थलीमा हुनुहुन्छ, हस्ताक्षर अभियान चलिरहेको छ, कसले बोलाएर आउनुभयो? रास्वपाले बोलायो कि के गर्यो तपाईँले?
मैले अघि नै तपाईँलाई भनिसकेँ, अघि मैले फेरि भनेको कुरा म पुनर्दोहोऱ्याउन चाहन्न।
रास्वपाले बोलाएको होइन?
म भन्दैछु, यहाँ सुन्नुहोस्। अहिले रास्वपाले बोलाए भन्दाखेरि, बोलाएर पनि रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट अनुमोदित संसदमा चौथो दल छ। त्यो दलले हामीलाई औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा बोलाएर कुनै पनि कार्यक्रममा बैठकमा नआउने भन्ने कुरा हुँदैन। हामी त्यसरी पनि आउन, हामी एक म भन्दैछु, तपाईँको जिज्ञासामा आउँदैछु, त्यो नआउने भन्ने कुरै हुँदैन।
रविजीको पक्षमा ऐक्यबद्धता जनाउन। हजुर। हजुर।
यहाँ सुन्नुहोस्, त्यसरी बोलायो भने आज आएका हामी बीपी काङ्ग्रेसको इच्छाले आएका हौँ।
ए हजुर।
मलाई भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा म व्यक्तिगत इच्छाले आएको हुँ, मलाई अलगै राख्ने हो भने किन आयो भनेपछि एमाले र विशेष त नेकपा एमाले र तपाईँले भनेको अघि के भन्नुभयो तपाईँको शब्द मूल काङ्ग्रेस, तपाईँले भनेको मूल काङ्ग्रेस, म भन्दैछु तपाईँले भनेको मूल काङ्ग्रेस जसलाई आज भ्रष्टाचारीको पगडी छ, ठिक छ, छ कि छैन?
मूल काङ्ग्रेस निर्वाचन आयोगले मानेको काङ्ग्रेस। छ।
मैले तपाईँलाई सोधेँ, अनि मैले तपाईँलाई सोध्दैछु, तपाईँहरू सबैलाई सोध्दैछु, तपाईँले भनेको मूल काङ्ग्रेस, तपाईँले भनेको मूल काङ्ग्रेसलाई आज भ्रष्टाचारीको सबैभन्दा ठुलो पगडी हुन्छ नि, इन्डियातिर सरदारजीहरू लाउँछन्, त्यो सबैभन्दा पगडी पक्रेको काङ्ग्रेसबाट।
तपाईँ भन्नु, म पत्रकार हो भन्नु, तपाईँले तपाईँको कुरा जनताले सुन्छन्। हजुर हजुर हजुर। अब यसरी दस्तखत गर्न आउनु भएको छ, खुला हृदय भन्नुभएको छ। अब मूल काङ्ग्रेस तपाईँको भाषामा भन्दा काङ्ग्रेसै छैन भन्नुहुन्छ, गाली गरिरहनु भएको छ। के छ यो, यसको औचित्य के? न्यायालयलाई प्रभावित पार्न खोजेको भन्ने आरोप पनि आइरहेछ। तपाईँ जतिको एउटा जिम्मेवार अर्को पार्टीको सभापतिले यहाँ आएर हस्ताक्षर गर्न कतिको यो उपयुक्त होला?
अनि अन्यायको विरुद्धमा तपाईँ अहिले किन लिइराख्नु भएको छ? तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यतिका पत्रकार साथीहरू तपाईँलाई यहाँ पैसा, तपाईँहरू पैसा दिएर त आउनु भएको छैन, यहाँ
चौथो अङ्ग
हजुर,
तपाईँ चौथो अङ्ग।
खाना खुवाएर आउनु भएको छ, भत्ता दिएको छ।
छैन।
तपाईँहरू रात दिन आफ्ना मिडिया लिएर यहाँ को को मान्छे आउँछन्, कुन कुन उसका मान्छे आउँछन्। तपाईँ जुन मूल काङ्ग्रेसको कुरा गर्नु, त्यो मूल काङ्ग्रेसमा 30 वर्ष म महत्त्वपूर्ण तहमा बसेर काम गरिसकेको मान्छे हो।
गर्नु भएको छ।
त्यो पार्टीबाट 74 सालमा जितेको प्रदेश सभाको मान्य पनि हो। यहाँ सुन्नुहोस्, तपाईँ जो मूल काङ्ग्रेस भन्नुहुन्छ त्यो मूल त मूल छ।
पुग्नु भएको छ, जित्नु भएको छ भन्नुभएको छ, तर आज मान्नुहुन्न काङ्ग्रेसलाई।
म भन्दैछु त।